नेपालमै छैन, तर यस्तो चाहिँ धेरै धेरै कराैडो नै जन्मियोस् भन्छ।
लागि हैन, अब देशको लागि के गर्न सक्छु रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर प्रमाण हुँदो रहेछ क्या। उहाँहरूले चाहिँ अब आफ्नो आत्मैदेखि हैन, कहाँ मैले कसरी
घरहरू गर्छौँ नि, त्यसमा चाहिने खर्चहरूको लागि त्यहाँबाट जुटाउँछौँ।
हजुर। दर्शकवृन्द नमस्कार। अहिले म ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छु र यहाँहरूले देखिराख्नु भएको छ ज्येष्ठ नागरिक पार्क अब लगभग बन्ने क्रममा रहेको छ र ज्येष्ठ नागरिक पार्क धरानका मेयर हर्क साम्पाङको परिकल्पनाले सुरु भएको यो पार्क र जुन चाहिँ ठ्याक्कै यो श्रम संस्कृति पार्कभित्र को तल्लोपट्टि जुन यो टहराहरू तल्लोपट्टि रहेको यो खाली जग्गा, यहाँ चाहिँ झोर झाडीहरू मात्रै थियो र त्यो फाँडेर यतिको चाहिँ बनाइसकेको अवस्था छ। र श्रमदानबाट सुरु भएको ज्येष्ठ नागरिक पार्कमा विभिन्न चाहिँ मनकारी व्यक्तिहरूले चाहिँ बाहिरबाट आर्थिक सहयोगहरू पठाएर निर्माण काम भइरहेको छ। र अन्य पार्कहरूमा जस्तै यहाँ चाहिँ स्थानीय सरकारको या भनौँ प्रदेशको या सङ्घको कुनै पनि सरकारको चाहिँ बजेट रहेको छैन। सम्पूर्ण जन सहभागिता र त्यसको साथसाथै दाताहरूले सहयोग गरेर आर्थिक सहयोग गरेर बनेको यो ज्येष्ठ नागरिक पार्क बनिरहेको छ र यतिको सुन्दर बन्ने क्रममा चाहिँ यहाँको डिजाइनर इन्जिनियर हुनुहुन्छ गोपाल राईले चाहिँ यहाँ टिम छुट्याएर काम गराउनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ?
हजुर।
यहाँ आज यहाँ दुईटा टिम छ है क्या
टिम त उता एक टिम, यता एक टिम।
आज चाहिँ? हजुर, आज यता तलतिर चाहिँ के काम हुँदैछ दिदी?
यहाँ त्यही माटो भर्ने, ढुङ्गा भर्ने, अनि यता साफसफाइहरू हुँदैछ।
हजुर, ए यतातिर तलतिर चाहिँ के बनाउने हो र?
यो चाहिँ अब अस्ति त्यो उयो गर्दा एक्स्ट्रा निक्ल्यो, अब त्यतिकै हिँड्ने बाटो हुन्छ यहाँदेखि।
ए हिँड्ने बाटो बनाउने।
यसरी यसरी हिँड्ने बाटो हुन्छ यहाँ चाहिँ।
ए साँच्चै नि यो यतापट्टि चाहिँ के छ? रिटेनिङ वाल खोलालाई छेक्नलाई केही वालहरू उठाउने कुरा छ छैन?
उठाउने हो, उठाउने नै हो, सबैतिर नै उठाउने हो।
हो?
तर अहिले अब कता कता हुन्छ होइन, त्यसले गर्दाखेरि नउठाइ त हुँदैन नि त होइन।
ए हजुर, हुँदैन होइन, फेरि खोला पस्ला भन्ने डर पनि त हुन्छ।
नउठाइ त हुँदैन, उठाउनै पर्छ।
हजुर, अहिले चाहिँ काम चाहिँ कुन कुन बार हुँदैछ दिदी?
काम त अब मङ्गलबार, शुक्रबार, शनिबार बाइक चाहिँ यहाँ हुन्छ, 4 दिन चाहिँ यहीँ हुन्छ।
बाइक सधैँ हुन्छ। ए हजुर, ए हुन्छ, हस्, धन्यवाद दिदी।
4 दिन यहीँ हुन्छ।
आफै बस्ने आफै बनाउने। अनि अब जे भयो नि सरले यत्रो हामीलाई गरिदिनु देखाइदिनु भएको छ नि त बाटो, होइन? सर जस्तो मान्छे जन्मिनु भएको त हामी भाग्य हो नि त नि। हर्क साम्पाङ जस्तो मान्छे जन्मिनु हामी घरमा धेरै भाग्य होइन त।
उहाँ जस्तो व्यक्ति पाएका छौँ,
अनि व्यक्ति अहिले छ त यहाँ हाम्रो धरानमा मात्रै होइन नि, सुनसरी जिल्लामा। अनि धेरै हामी भाग्यमानी, नेपालमै छैन, तर यस्तो चाहिँ धेरै धेरै कराैडो नै जन्मियोस् भन्छु म त। अनि जस जनताहरूले त अलिक सुख पाइन्थ्यो नि है। अनि
त्यही भएर पनि आउनुहुन्छ, सम्झिनुहुन्छ यो काम।
हजुर हजुर, यो उमेर नि आउँछु, आओस् सबैजना बनाउने देश बनाउनेहरू आओस् भन्छु कि म त। अरू खुट्टा नतानोस्, यताउति नभनोस्, यो नयाँ जन्मेको उसलाई जय माटोलाई भोट दिनु होला सबैजना, त्यही भन्नु छ है त।
ए माटोलाई पनि।
हजुर, जय माटोलाई भोट दिनु होला, यतिकै है भाइ।
ए हजुर, हजुरको नाम?
यो सुन्तली माया गुरुङ धरान।
उहाँ हुनुहुन्थ्यो सुन्तली माया गुरुङ र उहाँले चाहिँ यो चाहिँ के हिँड्ने बाटो बनाउनु भएको हजुरहरूले?
हिँड्ने बाटो हो नि यो बनाउनु
यो चाहिँ ए यो ढुङ्गा पल्टाउनु लाग्नुभयो क्या?
यो होइन यो।
यो मात्रै, यो सानो। ए यसरी सबैले निरन्तर काम गरिराख्नु भएको छ उहाँहरू लागि परेर। नमस्कार, आरामै हुनुहुन्छ?
यो संरचना त बन्दैन
के के बन्ने हो यहाँ?
यतापट्टि लो, त्यो त ऊ त्यतादेखि हाल्दै आउनु न।
यता यता।
खोलाको समस्या त हुँदैन।
खोलाको समस्या त उ यहाँ बाँध बाँध्दै आउँदै हुनुहुन्छ नि त, अनि त्यही भएर यता संरचना बनाउन एकदम ढिलै आइरहेछ कि, अनि त्यही भएर ठाउँै नपुगेर पनि यता
त्यो भित्र हाल्नु न,
माथि माथिल्लोपट्टिको ठाउँले पुगेन।
यो चाहिँ भित्र हाल्नु न सबै। अहिले पानी
ठाउँले नपुगेर हो। अति धेरै हुनुहुन्छ हजुर, दाताहरू हुनुहुन्छ धेरै।
सबै भित्र हाल्नु।
अनि त्यही भएर यहाँ खासमा यहाँ बाटो मात्रै निकाल्ने भनेको फेरि संरचना थप आएको छ, अनि त्यही भएर तल्लो बाटो निकालेर यता चाहिँ संरचना।
यहाँ चाहिँ के बनाउने अरे? यहाँ अहिले चाहिँ नि काम कति प्रतिशत सकिसकेको छ यहाँ अहिले?
काम त संरचनाको काम त हुँदैछ होइन, थोरै थोरै भन्दा पनि अब श्रमदाताको काम यसरी नै चलिरहेको छ।
हजुर
अब एउटा काम सकिन्छ, एकतिर एकतिर गर्दै गर्दै हामी टाइम पासै गरिरहेछौँ।
हजुर हजुर, काम भइरहेको छ।
टाइम पास भन्दा पनि यहाँ काम भइरहेको छ।
हजुर,
दादा यो भिजाउँदैछ अहिले चाहिँ, अब त्यहाँको माटो सकियो अनि एकछिन अब फुर्सद त बस्नु भएन भनेर सबैलाई जाडो भएर
ए फुर्सद आज फुर्सद नदिनु भएको?
फुर्सद नभएर नै हामीले यो भिजाउनै पर्छ कि, अनि त्यही भएर यो भिजाउने क्रमहरू नै जारी नै छ।
ए ए ए ए
यो धुलो पनि बेसी छ नि त अहिले, अनि त्यही भएर त्यसलाई चाहिँ अब भिजाइराख्यो भने चाहिँ हुन्छ भनेर चाहिँ अब सबैजना भएर गरिरहेछौँ।
हजुर
दाइलाई अब काम केमा गर्ने कसो गर्ने होइन, त्यसमा चाहिँ दाइलाई सोधेर हामी काम गराउने हो होइन। अब यहाँ के के बन्ने कसो बन्ने भनेर चाहिँ दाइसँगै सोध्नु होला होइन।
हजुर हजुर
नयाँ ऊ छ, नयाँ ठाउँ, उतापट्टि त अब सबै प्रायः जसो संरचना देखिसकिएको छ, अनि यो एरिया अब के बन्छ भनेर चाहिँ दाइसँग नै अब बुझ्नु होला होइन।
हजुर हजुर हुन्छ।
संरचना बन्ने कुरा चाहिँ हामीलाई थाहा भइसकेको छ र के बन्ने, कुन कालको बन्ने, कुन खालको बन्ने त्यो चाहिँ अब दादासँगै सोध्नु होला, बुझ्नु होला होइन।
यहाँ अहिले चाहिँ अब श्रमदानमा निकै उत्साहका साथ नै आउनु भएको छ है बुवा आमाहरू, अरू दाजु दिदीबहिनीहरू।
यति धेरै आफ्नो आमा बाउको लागि, आफ्नो लागि होइन, कति धेरै खट्नु भएको छ सबैजना, मनले आउनुभएको छ होइन, तनले धनले सबै आउनुभएको छ कि यहाँ एकदम चाहिँ सबै तन मन धन मिल्यो भने चाहिँ सम्पूर्ण कुराहरू हुने रहेछ होइन।
हजुर है। त्यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यति दाता, यति धेरै दाताहरू हुनुहुन्छ, संरचना अझै पनि हामीले होइन दिन सकेका छैनौँ दाता धेरै भएर होइन।
हजुर, दाता धेरै भएर पुरानो दाताहरू नै धेरै हुनुहुन्छ, अनि त्यही भएर अब यो गमलाको नै लगभग सकिसक्यो होला होइन।
हजुर
अब मेजर पाइपबाट अब सबै कुराहरू त निस्किहाल्छ त्यहीँनिर होइन, डाटा कलेक्सनहरू सबै छँदैछ। अनि हामी चाहिँ अब यो म चाहिँ मेडिसिनतिर छु र होइन, अब औषधिको बारेमा चाहिँ प्रायः हुन्छ र म फिल्डमै हुन्छु प्रायः जसो। अनि त्यही भएर कहाँ के संरचना बन्ने चाहिँ अब सबैलाई सोद्धाखेरि पनि थाहा हुन्छ कि यहाँ, किनभने दाइले यो ठाउँमा यसो बन्दैछ है, ब्रिफिङ गर्दाखेरि यो ठाउँमा यो बन्दैछ है भनेर हामीलाई त्यो ठाउँको कुराहरू सबै बताउनुहुन्छ कि, अनि त्यो भएर सजिलो छ।
पटकेपछि ब्रिफिङ गर्नुहुन्छ, ब्रिफिङ गरिराख्नुहुन्छ। भनेपछि यो आर्थिक सहयोग यतिका धेरै आइरहेको छ होइन, दाताले यति सहयोग गरिरहेको छ, मान्छेले चाहेर खर्च गर्ने ठाउँ नपाएको रहेछ नि होइन नि?
हो रहेछ होइन, त्यो पनि बुझियो। एक त एक चाहिँ आफ्नो आफन्त आफ्नो लागि होइन, अब देशको लागि के गर्न सक्छु रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर प्रमाण हुँदो रहेछ क्या।
हजुर हजुर
उहाँहरूले चाहिँ अब आफ्नो आत्मैदेखि होइन, कहाँ मैले कसरी खर्च गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई सबैले दाताहरूलाई चाहिँ थाहा छ।
हो हजुर
अब उहाँहरूले नदिनु भएको भए हामी पनि काम गर्न कहाँदेखि होइन, अब काम मात्रै गरेर पनि भएन, अब दिएर मात्रै भएन, दिने र लिने काम गर्ने तिनवटा थोक मिलेपछि चाहिँ राम्ररी संरचनादेखि लिएर श्रमदानबाटै सम्पूर्ण कुराहरू स्तम्भहरू अब देखिहाल्नु भयो होइन, तपाईँहरूले यहाँ देखाइसक्नु भएको छ।
हो हो हो
त्यो भएर यो काम गराइको पनि एकदम राम्रो छ कि। फेरि दाइले चाहिँ यहाँ एकदम पोलाइटली एकदम राम्रो सफा काम गराउनुहुन्छ कि। अब हाम्रो अब 12:30मै हाम्रो एउटा ब्रेक गइसक्यो, अब अघि चियाको ब्रेक गइसक्यो होइन। अब हामी 2:45मा चाहिँ ठ्याक्कै हामी निस्केर खाजासाजा खाएर आफ्नो घर जाने हो।
हजुर
त्यो भएर यहाँनिर यसले यसरी नै गर्नुपर्छ उसरी नै गर्नुपर्छ भनेर त्यो ठेकदारले काम लगाएको जस्तो हाम्रो चाहिँ हुँदैन क्या यहाँनिर।
हो
त्यही भएर सजिलो छ काम गर्ने त्यस्तो।
है, काम गर्नलाई पनि त्यस्तो छैन।
ब्रेक हजुर, त्यस्तो अब मारामार काम छैन क्या हाम्रो, एकदम अब ब्रेक गर्दै गर्दै कामहरू गर्नुपर्ने छ होइन।
रमाइलो गर्दै।
यहाँ सजिलो छ त्यस्तो।
हजुर
दिदीहरू पनि होइन, लु यसो गर्नुपर्ने आज त दाजुभाइहरूले ल म यति काम सघाउनु पर्ने छ भन्ने हुँदैन कि यहाँ चाहिँ, त्यो सजिलो छ।
हो हुन्छ, हस्, धन्यवाद हजुर, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो तारा राई र मेडिकल टिममा हुनुहुन्छ उहाँ र उहाँले यसरी बोल्छ। नमस्कार, आरामै हुनुहुन्छ?
म गजब।
आज ढुङ्गा कुट्नु परे परेन?
आज ढुङ्गा त कुटिएन, ढुङ्गालाई खडा खनेर
पुर्यो
पुर्दा नसकेर
नसकेर। यो चाहिँ के बाटो क्लियर बनाउँदै हुनुहुन्छ?
बाटो
ए
यहाँ चाहिँ यस्तो हुन्छ कि अब यहाँ एक दुईवटा संरचनाहरू राख्छौँ, सर्लक्क बाटो उतासम्म घुम्ने अनि फेरि फर्किने, घुम्न आउनेहरूलाई
हजुर। ए योबाट त उता निस्किने बाटो निकास छ र छैन नि होइन, यतिकै मात्रै?
छैन। यो चाहिँ यति नै हुन्छ, यसो घुमघाम गर्ने होइन, हरियो परियो जग्गा दुई चारवटा बस्ने ठाउँ भने यहाँ आउने सजिलो।
अँ अँ हजुर। ए अँ
अनि यो चाहिँ बिहान उँधो चाहिँ कुर्सीहरू राख्नेहरूलाई ठाउँ बन्यो, यो चाहिँ सबै बाटो आएको।
हजुर। ए त्यसो भन्नु। ए हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद।
त्यस्तो छ, त्यस्तो छ।
यहाँ अहिले हामी देखिरहेछौँ होइन, यहाँ पनि काम हुँदैछ यो साइडमा।
हजुर हजुर हजुर।
यहाँ चाहिँ के के बन्न लागेको दाइ?
यो चाहिँ तपाईँको यस्तै हरियो नेचुरलै हुन्छ। यहाँ भयो भने एक दुईवटा बेन्चीहरू होला, अनि एउटा दुईवटा संरचना कथाले माग्यो भने, नत्र भने चाहिँ एकदम नेचुरलै हुन्छ यो चाहिँ तपाईँको।
हजुर हजुर। यो बाटो मात्रै हुने हो यहाँ?
यहाँ बाटो हुन्छ नि, वरिपरि बेन्चहरू बस्ने ठाउँहरू हुन्छ।
हजुर।
यो चाहिँ तपाईँको एकदम हरियो परियो मजाले बस्नको लागि तपाईँको।
ए अनि दाइ के छ, दाताहरू त निरन्तर सहयोग गर्न लालायित हुनुहुन्छ होला, कसरी म्यानेज भइरहेको छ? फर्काउनु पर्ने अवस्था छ छैन, पुग्यो अब भनेर?
अहिले हामी धेरै अहिले आउनु पछिल्लो समय आउनुभएको सबैलाई हामीले वेटिङमा राखेको छौँ, वेटिङ लिस्टमा।
हजुर
अब अहिले हामीले फर्काइहाल्नु अप्ठ्यारो हुन्छ होइन, अनि वेटिङ लिस्टमा चाहिँ राखिरहेको छौँ अहिले।
हजुर हजुर।
त्यस्तो भएर आउनु त आइराख्नु भएको छ।
ए भनेपछि तपाईँहरूलाई काम गर्नको लागि आर्थिक रूपमा समस्या छैन?
आर्थिक रूपमा समस्या हाम्रो संरचनातिर चाहिँ छैन, तर हाम्रो निर्माण सहयोगमा चाहिँ अब हामी चाहिँ त्यसको लागि चाहिँ बिस्तारै एनाउन्सहरू गर्दैछौँ।
हजुर
जस्तो 9,900देखि माथि जति दिनुहुन्छ उहाँहरूको चाहिँ अब शिलालेखमा नाम हुन्छ, अनि हाम्रो त्यो चाहिँ निर्माण सहयोगमा जान्छ।
हजुर
जति पनि हामीले यहाँ अब यो जस्तो यो बाटोहरू बनाउँछौँ, अरूहरू गर्छौँ नि, त्यसमा चाहिने खर्चहरूको लागि त्यहाँबाट जुटाउँछौँ।
हजुर हजुर।
त्यस्तो छ।
ए नयाँ थप संरचनाहरू के के बनिरहेछ दाइ, अलिकति छोटोमा?
संरचना त अब गोलो घरहरू बनेछ होइन, गमलाहरू बन्दैछ, अब नयाँ नयाँ बेन्चहरू आउँदैछ, त्यो चाहिँ कन्टिन्यू नै छ।
हजुर हजुर।
अनि तपाईँको अब माछा पोखरी वरिपरि पनि बन्दैछ, तिनीहरूको डिजाइनहरू अलमोस्ट सक्न लागिसक्यो होइन। अनि यो पुलमाथि चौतारी जुन चाहिँ त्यो डिजाइन चाहिँ एउटै मात्र बन्छ, अब त्यो पनि बन्दैछ।
ए त्यो चाहिँ कस्तो खालके बन्ने पुलमाथि चौतारी चाहिँ?
पुलमाथि चौतारी चाहिँ तपाईँको त्यो बिचबाट हिँड्नु मिल्छ। हाम्रो यो मूल बाटो छ नि, यो बाटो चाहिँ बिचैबाट जान्छ कि यो हाम्रो यो पेरिमिटर बाटो बिचैबाट जाँदा दुईतिर बस्ने ठाउँ हुन्छ।
हजुर हजुर।
तर त्यो डिजाइन चाहिँ अलिक फरक हुन्छ तपाईँको, त्यसमा 8वटा पिल्लर जान्छ, त्यो खालको डिजाइन बनेको त्यो हुँदैछ अहिले भर्खर सुरु भएको।
ए त्यो पुलमाथि।
हजुर
ए हुन्छ, हस् हस्, धन्यवाद।
ए हुन्छ ल।
ल, उहाँ हुनुहुन्थ्यो डिजाइनर गोपाल राई र उहाँ सम्पूर्ण यो चाहिँ ज्येष्ठ चौतारीको जिम्मा लिएर चाहिँ यो डिजाइन कुन कुन संरचना कहाँ बस्छ, कसरी बनाउने भनेर लेआउटदेखि लिएर चाहिँ उहाँले सबै संरचनाहरू चाहिँ कहाँ कहाँ कसरी बस्ने भन्ने कुरा चाहिँ दिदीबहिनीहरूलाई रमाइलो तरिकाले देखाउँदै सिकाउँदै काम गरिराख्नु भएको छ। ल हौ। ल है, ल। यहाँ चाहिँ सबै दिदीबहिनीहरू हातेमालो गरेर काम गरिराख्नु भएको छ। नमस्कार। ढुङ्गा बोकेर यहाँ चाहिँ काम भइरहेको छ।
यो ढोका यहाँ यता लगाइदिनु।
घुम्नु आउनु भएको मान्छे एक डोको भए पनि बोकेर जाने हो।
होइन, म त यहाँ श्रमदान आएको, श्रमदान आएको उतापट्टि।
श्रमदानै आउनुभयो। अघि आफ्नो पाहुनाहरू घुमाउँदै हुनुहुन्थ्यो नि त।
घुमाउने बोक्ने नि त यहाँ।
ल बोक्ने एक दुई डोको त होइन बोकेर जाने हो नि।
कतिवटा हाल्नु नि।
सक्नुहुन्छ, डर हुनुहुन्छ उहाँ।
88 वर्ष नभए कहिले बोक्नु हौ?
लु भयो, लु यति बा।
ल ल, धन्यवाद।
ल उहाँ 88 वर्षको हुनुहुन्छ र यति दह्रो तरिकाले उहाँले बोकेर जाँदै हुनुहुन्छ ढुङ्गाहरू। र यो दर्शक अस्ति भर्खरै मात्रै उद्घाटन भइसकेको छ यहाँ चौतारै। यो चाहिँ विशेष गरेर ए नमस्कार, नमस्कार। यो चाहिँ
हुँदैछ काम गर्दैछु। जति नै गरिदिइहाल्नु एक दिने कार्यक्रम भनेर त अब धेरै पुगेर त्यो।
ल दर्शकबिन, यो अस्ति भर्खरै मात्रै उद्घाटन भएको छ फागो वनिम हिम भनेर दुई जोडी घर, एक जोडी घर, एउटै डिजाइनको, एउटै लिम्बू संस्कार अनुसारको घर चाहिँ यहाँ दाताले सहयोग गरेर बनेको छ र यसको उद्घाटन भइसकेको छ। र यहाँ यसरी सुन्दर सुन्दर संरचनाहरू बनिरहेको छ। हाम्रो ज्येष्ठ आमा बुवाहरूका लागि चाहिँ यतिको राम्रो संरचनाहरू बनेको छ। र यहाँ पनि दुईटा संरचना छ। यहाँ छ पुल चाहिँ कुन हो दाइ? पुल भन्दै हुनुहुन्थ्यो नि अघि, 8वटा पिलर भएको पुल चाहिँ यहाँ, ए तल चाहिँ हो, ए त्यहाँ चाहिँ हो। यसको चाहिँ नाम के राखेको छ यो चाहिँ घरको?
के यो फिस पाउन्ड हट, आठ कुना भएकोले आठ कुने हट।
ए यो फिस्कल, ए फिस पाउन्ड, ए होइन यो घर चाहिँ
फिस पाउन्ड यो माछा पोखरी होइन तल्लो, अन्त फिस पाउन्ड अनि हट त्यहीसँग टाँसिएको भएर।
ए फिस पाउन्ड हट, ए ए
अनि यता चाहिँ आठवटा उ छ कि, त्यही भएर आठ कुने हट भन्दा पनि।
अँ ए ए ल दर्शकवृन्द, यहाँ चाहिँ यहाँ यसको ठ्याक्कै यो हटको मुनि चाहिँ एउटा पोखरी रहेको छ र माछा पोखरी। र यहाँ चाहिँ यहाँबाट यो ठाउँबाट उभिएर यो माछा यो पोखरीमा चाहिँ मजाले माछा हेर्ने र यो अहिले निर्माण कार्य भइरहेको छ, सकिएको छैन। र यो चाहिँ फिस पाउन्ड भयो। र ठ्याक्कै यो म जहाँ उभिएको छु यो चाहिँ फिस पाउन्ड हट भनेर यसको नाम दिएको छ, किनभने त्यो माछा पोखरीसँग टाँसिएकोले गर्दाखेरि चाहिँ यो फिस पाउन्ड हट बनिएको छ। त्यसै गरेर यो अर्को एउटा यहाँ देखिराख्नु भएको छ, यो 8वटा कुना भएकोले गर्दाखेरि यो चाहिँ यो एउटा हट बनाइएको छ र 8वटा कुना, 1 2 3 4 5 6 7 8वटा पिलर, सानो सानो फलामको पिलर रहेको छ। र यसरी सुन्दर सुन्दर हटहरू पनि निर्माण भइरहेको छ। ल यो चाहिँ हिँड्ने बाटो र यहाँ ठ्याक्कै यो एउटा सानो कुलो छ। यो पानी चाहिँ यो चाहिँ सिमसार क्षेत्र भएकोले गर्दाखेरि यहाँ पानी चाहिँ एकदमै भइरहन्छ। र यो यसरी यो यहाँ चाहिँ यहाँ एउटा पुल बनाइएको छ। यसरी हिँड्ने बाटो सिधा बाटो छ र यो मुनि सानो चाहिँ कुलो गइरहेकोले गर्दाखेरि यो ठ्याक्कै यहाँ चाहिँ पुलको ढाँचा दिनुभएको छ उहाँहरूले। यहाँ चाहिँ पुलको ढाँचा बन्दैछ यो ठाउँमा। र यसरी यहाँ 8वटा रड, 8वटा पिलर सहितको चाहिँ यहाँ पुल निर्माण हुने भनेर अघि यही ठाउँलाई गोपाल डिजाइनर गोपाल राईले भनिसक्नु भएको छ। यहाँ चाहिँ दर्शक यहाँ चाहिँ
थाकेर निन्द्रा लागेन यो यत्रो काम गर्नु के भयो?
है
कहिले थाक्दिनँ हौ म त, तर के गर्ने भन्नुहुन्छ क्या दादाले।
त्यो बानी भइसक्यो नि, शरीरलाई त्यही बानी भयो नि त अब।
होइन, कहिलेकाहीँ गाउँमा काम गर्दा चाहिँ हुँदैन, अनि भात खाएर बिहान हुन्छ। अहिले त भात खाएर सिधै 9 बजी, म त फेरि 7 बजी सुत्छु नि त, खाने पनि त्यसो हो।
हजुर।
अनि एकछिन पछि त निन्द्रा पुगिहाल्छ, फेरि उठ्यो फेरि उठ्यो।
लु लु ल खोल्यो अब, ल अब लु ढुङ्गा पल्ट्यो है, पल्ट्यो है।
खोलियो ल खोलियो है, ल खोलियो। ओइ दिदी, ए छोडौँ है, क्या छोडौँ है,
ल है ल है, ए छोडौँ है, छोडौँ है, छोडौँ है, छोडौँ छोडौँ छोडौँ, पल्टिन्छ है। ल
ढुङ्गा आउँदैछ हौ, तपाईँ जानु न उता, यता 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 आउनु, ढुङ्गाको आँखा हुँदैन क्या, थाहा छैन।
आयो आयो आयो, हो त नि, भरे ढुङ्गा कता जान्छ जान्छ। लु लु एक खै ढुङ्गा, लु है लु लु एक,
गल्लिएर आउनु है,
लु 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 पल्ट्यो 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 पल्ट्यो, ल ल ल ल ढुङ्गा लु त,
भयङ्कर भन्दा पनि धेरै भयङ्कर छ है। ल है, ल ल ल ट्याप्प
ढुङ्गा लु है, ल ल पल्ट्यो है,
ल ल ल ल
पल्ट्यो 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 पल्ट्यो,
खाजा खुवाउने पैसा निकाल्नु,
ल
खाजा खाने पैसा चिप्ली लडिन्छ है फेरि दिपे,
लु है लु है,
गयो भने त फेरि बिजोग होला।
खै ओ हल्लिए मात्र अलिअलि। साथीहरू उहाँहरूले चाहिँ एकदमै ढुङ्गा पल्टाउन खोजिरहेको छ। ल ल ल ल ल ल ल ल ल, गयो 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 गयो
उहाँलाई सम्मानको लागि
गयो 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 गयो, ठेलौँ ठेलौँ ठेलौँ, गयो गयो, लु गयो,
गयो है, ठेलौँ ठेलौँ, गयो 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 गयो, अब गयो, अलिकति अझै उदय दाइ
अझै अझै अझै, ओइ खै हामी पनि एउटा बल लाउँदैछौँ है, कराउँदैछौँ।
जोगिनु है सबैजना, जोगिनु है।
ल ल ल, बल खै अड्क्यो।
बल आयो, बल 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 दियो बल।
ल थ्री, ल है ल, गयो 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 गयो, ए ए अझै अझै अझै,
सँगै नजाने है, सँगै नजाने, सँगै नजाने।
2 3, ल
गयो, ल छिटो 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 गयो, जोगिनु है, जोगिनु है,
गयो गयो गयो, ओइ ढुङ्गा खान जान्छ।
यसले तान्नु है, उसले
ल ल ल
खेमलाई तान्नु है,
ल है ल है ल है ल है,
खेम जान्छ है, खेम।
ल खै
अब एकछिन रेस्ट लिनु, रेस्ट लिनु, रेस्ट, एकछिन एकछिन रेस्ट।
अब ल ल ल ल ल ल, गयो।
तान्नु है।
अत्तेरिका,
ल
आयो
जेसिबी अब त उ भयो नि त।
आयो, ल ढुङ्गा पल्टाए, नमस्कार। ढुङ्गा पल्टाउनु भयो बल्ल, ढुङ्गा पल्टाए रे, पल्ट्यो बल्ल।
ढुङ्गा पल्टाएर यहाँ ढुङ्गा।
हाम्रो रिता दिदी आइया लडेर सुनेर आउनु भएको अरे। ए यहाँ चाहिँ ल उहाँहरूले ठुलो ढुङ्गा चाहिँ पल्टाइसक्नु भएको छ दर्शकवृन्द। र उहाँहरूको टोली नै बलियो टोली हुनुहुन्छ, ढुङ्गा पल्टाउने ढुङ्गा फुटाउने टिमहरू बलियो हुनुहुन्छ उहाँहरू।
त्यही त होइन, यहाँ एकदम हावा थियो क्या,
झन्डै तपाईँ खुट्टा अन्त उहाँको झन्डै खुट्टा किल्च्यो होइन?
होइन, काम गर्दा अलिअलि मिस्टेक त भइहाल्छ नि।
अँ, तर ज्यान जोगाएर काम गर्ने नि फेरि। ल
होइन यहाँनिर बस्यौ नि त,
अब त भयो। अब
त्यहीँ राख्ने हो यहाँनिर।
ए कस्तो मजाले बस्यो नि।
बस्यौ, मजाले बस्यौ। यहाँदेखि त अब धराप थियो क्या, अनि त्यही भएर पनि झार्ने गरेको।
हजुर हो त। ए कस्तो राम्रो।
ल आनन्द भयो, यति भएपछि कसैलाई केही लागेन नि त,
अलिक ढुक्क भयो नि त। अन्त।
नलाग्ने भयो यति भएपछि।